कमरेडहरू र मित्रहरू, हामी चाहे हाम्रा जनसङ्गठन वर्गीय सङ्गठनहरूका राष्ट्रिय सम्मेलन होस् या कुनै पनि राजनीतिक दलको महाधिवेशन होस्, निश्चित अवधिको अन्तरालमा हामी निरन्तर सम्मेलन अधिवेशन गर्दै जान्छौँ। त्यसको मकसद, त्यसको उद्देश्य के हुने गर्दछ भने त्यो निश्चित अवधिभित्र गरिएका कामहरूको, राम्रा कामहरू, कमीहरूको समीक्षा गरेर आउने दिनको निम्ति फेरि राम्रो कार्यदिशा, कार्ययोजना, कार्यक्रम बनाएर आफ्नो सङ्गठनलाई बलियो बनाउने उद्देश्य अन्तर्निहित रहन्छ। राजनीतिक दलहरूले गर्ने अधिवेशनका पछाडि पनि त्यसरी नै समीक्षा गर्ने, सकारात्मक र नकारात्मक कुराहरूबाट शिक्षा लिने र त्यसलाई आउने दिनमा रोक्नको लागि पहल गर्ने उद्देश्य सबैले राखेका हुन्छन्। मलाई के भरोसा र विश्वास छ भने तपाईहरुको यो 23औं राष्ट्रिय सम्मेलनले विगतका तिता मिठा अनुभवहरू जो तपाईहरुले सँगाल्नु भएको छ, अनेरास्ववियु क्रान्तिकारीका नेतृत्व अध्यक्षदेखि लिएर सबै पदाधिकारी, केन्द्रीय समितिका सदस्यहरू, तपाईहरु यहाँ उपस्थित सबै प्रतिनिधि पर्यवेक्षक कमरेडहरूले पनि ती सबै तिता मिठा अनुभवहरूबाट गुज्रिनु भएको छ। म के विश्वास व्यक्त गर्न चाहन्छु भने यो पटक यो 23औं राष्ट्रिय सम्मेलनले विगतका ती सबै अनुभवहरूको सही समीक्षा गरेर आउने दिनमा यसलाई अझ सशक्त, अझ जुझारु, अझ ऐक्यबद्ध बनाउन तपाईहरुले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले 22औं राष्ट्रिय सम्मेलनको अनेरास्ववियु क्रान्तिकारीको त्यति बेला प्रज्ञा भवनमा उद्घाटन गर्दै गर्दा उद्घाटन समारोह पक्कै पनि धेरै नै ऊर्जाशील थियो। जसरी अहिले पनि तपाईँ एउटा नयाँ ऊर्जाको साथ यो भवनभित्र उपस्थित हुनुहुन्छ, त्यस्तै ऊर्जा थियो। तर त्यसलाई अन्तिमसम्म पुग्दा त्यो ऊर्जालाई व्यवस्थित रूपले सम्बोधन गर्ने, त्यो ऊर्जालाई व्यवस्थित रूपले व्यवस्थापन गर्ने कुरामा केही कमी हाम्रा भए। तपाईहरुले पक्कै पनि त्यो तितो अनुभव स्मरण गरिराख्नु भएकै होला र त्यो यो पटक 23औं राष्ट्रिय सम्मेलनमा त्यस्ता अनुभवहरूबाट शिक्षा लिएर हाम्रो सङ्गठनलाई अझ एकबद्धताका साथ, अझ विधि प्रक्रियाका साथ जाने कुरामा तपाईहरु सबैको योगदान हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। सुरुमा नै मैले यसो भन्दै गर्दा सबै कमरेडहरू र मित्रहरू, हाम्रो पार्टीको र नेतृत्वको हाम्रो सिँगै टिम पनि यहाँ तपाईहरुको अगाडि छ, केही कमरेडहरू छोडेर। हामी अहिले हाम्रो आन्दोलनको पुनर्निर्माण गर्ने, पार्टीको पुनर्निर्माण गर्ने, विचारको विकास गर्ने, राजनीतिक कार्यदिशालाई अझ स्पष्ट गर्ने, सङ्गठन विस्तार र सुदृढ गर्ने, यस बीचमा हाम्रा भएका केही कमीहरू, कमजोरीहरू जसका कारणले हाम्रो वर्गसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ, हाम्रो समुदायसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ, त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ हामी गम्भीर समीक्षामा केन्द्रित छौँ भन्ने कुरा तपाईहरुले थाहा पाइराख्नु भएकै छ। र यो पार्टी पुनर्निर्माणको एउटा महाअभियानमा केन्द्रित हुँदै गर्दा विद्यार्थीहरूको यो राष्ट्रिय सम्मेलनसँग पार्टीका केही अपेक्षाहरू छन्, केही आशाहरू छन्, केही भरोसाहरू छन्। म यो सम्मेलनलाई यति नै बेला, आज असोज 10 गते यसको उद्घाटन भएको छ, यति नै बेला गर्ने कुरामा अन्तिम समयमा केही जटिलताहरू तपाईहरूभित्र पनि आएका थिए। विद्यार्थीहरूको परीक्षाको कुरा या अन्य प्राविधिक कुराहरू पनि नउठेका होइनन्। यो पटक म के कुरामा पनि खुसी व्यक्त गर्न चाहन्छु भने हामीले तपाईहरूलाई आवश्यक मात्राको स्वायत्तता दिने कुरा हाम्रो पार्टीको विधान सम्मेलनबाट जनसङ्गठन र जनवर्गीय सङ्गठनहरूलाई वैचारिक राजनैतिक निर्देशनभित्र पार्टीको विचारधारात्मक राजनैतिक कार्यदिशाको निर्देशनभित्र आवश्यक मात्रामा सङ्गठनात्मक स्वायत्तता दिनुपर्छ भन्ने पनि हामीले निर्णय गरेका।
र तपाईहरूभित्र देखा पर्न खोजेको सम्मेलनलाई के गरौँ, टेक्निकल्ली केही अप्ठ्यारो आउँछ कि भनेर तपाईहरूले राखेका कुराहरूलाई हामीले पार्टीमा गम्भीर रूपमा विद्यार्थीहरूको समस्याहरूलाई, जटिलताहरूलाई समीक्षा हामीले पनि गऱ्यौँ र पार्टी केन्द्रीय कार्यालयको तर्फबाट तपाईँ साथीहरू जसले यो सम्मेलनलाई अहिलेभन्दा अलि पछि लगे अझ व्यवस्थित रूपले सम्पन्न गर्न सकिन्छ, परीक्षाबाट पनि विद्यार्थीहरूलाई अहिले परीक्षा भएका कारणले सहभागी हुन अप्ठ्यारो परेका विद्यार्थीहरूलाई पनि सहभागी गराउन सकिन्छ भनेर तपाईहरूले भन्नुभएको थियो। त्यसको मनन गऱ्यौँ हामीले र हामीले विद्यार्थी साथीहरूलाई खास गरी केन्द्रीय कार्यालयका पदाधिकारीसँग सम्बन्धित जिम्मेवार साथीहरूलाई मैले नै राखेर यो सम्मेलन यति बेला नै गर्नु उचित छ भन्ने केन्द्रीय कार्यालयको लजिकहरू मैले तपाईहरूलाई निर्देशन जारी गरेको होइन। मैले लजिक राखेँ, केही तर्क, देशको राजनीतिक परिस्थितिसँग सम्बन्धित तर्क, अन्तर्राष्ट्रिय परिस्थितिसँग सम्बन्धित तर्क र हाम्रो पार्टीको उद्देश्य, किनकि हामी छिटै पार्टीको केन्द्रीय समितिको औपचारिक र आधिकारिक बैठक बस्दैछौँ र त्यो बैठक हाम्रो पार्टी इतिहासमा एउटा माइलस्टोन हुनुपर्छ भन्ने सङ्कल्प हामीले देशभरिका परामर्श बैठकहरूमा गरेका छौँ। त्यसकारण विद्यार्थीहरूको सम्मेलन केन्द्रीय समितिको पार्टीको त्यो बैठकभन्दा अगाडि हुँदा त्यसले दिने सन्देश र ऊर्जा पार्टीको लागि पनि महत्त्वपूर्ण हुनेछ र पार्टी फेरि छिटै अहिले देशमा देखा परेका थुप्रै राजनैतिक समस्याहरूका विरुद्ध सदनबाट, सडकबाट पनि आन्दोलन गर्ने तयारी गर्दैछ। त्यसकारण विद्यार्थी सम्मेलनको सफलता पार्टीको लागि, देशको लागि, आन्दोलनको लागि पनि यति बेला नै बढी महत्त्वपूर्ण छ भनेपछि कमरेडहरू, खास गरी सायद मलाई लाग्छ कमरेड पञ्चा र इन्चार्ज कमरेडले त्यो बैठकको आयोजना गर्नुभएको थियो र विद्यार्थी नेता कमरेड केशव रावल लगायतका उपाध्यक्ष कमरेडहरू, मैले सबै तर्क राखिसकेपछि उहाँहरू बडो सहजताका साथ, हार्दिकताका साथ त्यसलाई स्वीकार गर्नुभयो र मैले यसलाई पनि एउटा लक्षण, विद्यार्थीमा परिपक्वता आउँदैछ, विद्यार्थी सम्मेलन विगतको भन्दा अलि नयाँ तरिकाले सम्पन्न हुन्छ भन्ने विश्वास मलाई भएको थियो। यस अर्थमा म तपाईँहरू सबैलाई पनि फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, जति बेला यो सम्मेलन हुँदैछ, म धेरै लामो त व्याख्या गर्न मैले सम्भव देखेको छैन, तर एउटा विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले सामान्य छैन, असाधारण परिस्थिति छ। तपाईँहरूले मोटामोटी थाहा पाइराख्नु भएकै छ, चाहे रुस युक्रेन युद्धको परिस्थिति होस्, चाहे रुस र अमेरिकाका बीच चलिरहेको प्रतिस्पर्धाको स्थिति होस्, चाहे चीन र अमेरिकाको बीचको प्रतिस्पर्धा होस्, चाहे मध्यपूर्वमा देखा परेको विस्फोटक स्थितिको, खास गरी इरान र इजरायलको बीचमा कुनै पनि बेलामा विस्फोट हुने हो कि भन्ने जो परिस्थितिहरू देखा परेका छन्, यो सबै र ठुल्ठुला शक्ति राष्ट्रहरूको बीचमा विश्वमा आफ्नो स्वार्थ अनुकूल आफ्नो प्रभावमा लिनको लागि जो घर्षण, जो अस्वस्थ प्रतिस्पर्धा देखा परेको छ, युद्धको स्थिति देखा परेको छ, त्यसका प्रभावहरू दक्षिण एसियामा पनि हामीले सजिलै देख्न सकिने भएको छ। सबैतिर शक्ति राष्ट्रहरू दक्षिण एसियालाई आफ्नो प्रभावमा लिन उनीहरू कसरत निकै बढाएका छन्। चाहे तपाईँ श्रीलङ्काको घटनाक्रम हेर्नुहोस्, चाहे बङ्गलादेशको भर्खरै भएको घटनाक्रम हेरौँ, या भारतमा केही समय अगाडिको निर्वाचनमा त्यो शक्ति केन्द्रहरूको अन्तर्विरोधको के असर पर्यो भन्ने कुराको हिसाब गरियो भने हामी प्रत्यक्ष रूपमा त्यो कुरा देख्न सक्दछौँ। हाम्रो भूराजनैतिक अवस्थितिका कारण नेपाल अहिलेको चलिरहेको भूराजनीतिको इपिसेन्टर हुने हो कि, त्यसको केन्द्रबिन्दु हुने हो कि, किनकि विशाल भारत र चीनको बीचमा हुनुको नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमी राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारणले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले म तपाईँ सबै कमरेडहरू, खास गरी तपाईँ विद्यार्थी कमरेडहरूलाई म यो विषयमा गम्भीर रूपले विचार गर्न म अपिल गर्न चाहन्छु। स्थिति सामान्य छैन।
नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाव र हस्तक्षेपहरू बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। त्यसकारण विद्यार्थी साथीहरू, म तपाईहरूसँग यो स्थितिमा देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, विदेशी चलखेलका विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, कम्युनिस्ट शक्तिले नै हो, माओवादी केन्द्रले नै हो भनेर म भन्न चाहन्छु। र जबसम्म यसलाई बलियो बनाइँदैन हामी राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। त्यसकारण यो परिस्थितिमा तपाईहरूको यो राष्ट्रिय सम्मेलन हुँदैछ र हामीले पार्टीले यो राष्ट्रिय सम्मेलनतिर बडो गम्भीर दृष्टिले हेरिराखेको छ र तपाईहरूको सफलता तपाईहरूको मात्रै हुने छैन, आम विद्यार्थीहरूको र आम विद्यार्थीहरूको मात्रै हुने छैन, आम नेपाली जनताको राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा महत्त्वपूर्ण हिस्सा हुनेछ। त्यसकारण म तपाईहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु, जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलनले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ आन्दोलन, एउटा नयाँ चाहिँ कार्यक्रम र नयाँ कार्यको योजना लिएर जानुपर्नेछ र मलाई विश्वास छ तपाईहरू यसको निम्ति सक्षम हुनुहुनेछ। राष्ट्रिय परिस्थितिको कुरा गर्दा मैले भनि नै हालेँ, अहिले त्यो पनि बडो असहज छ। जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारवाही कानुनको कारवाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौँ नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बिचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको दिन सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी, तपाईहरूले अघि यहाँ भने जस्तै तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ। मलाई लाग्छ तपाईहरूको यो राष्ट्रिय सम्मेलनले पारित गर्ने कार्यदिशा, कार्ययोजना र कार्यक्रम पार्टीको यो पुनर्निर्माणको अभियानको र प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध सङ्घर्षको अभियानमा प्रत्यक्ष रूपमा सहयोग गर्ने तागत तपाईहरूले निर्माण गर्नुहुनेछ, त्यो विचार पास गर्नुहुनेछ, कार्यक्रम बनाउनुहुनेछ। म विश्वास व्यक्त गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने, हाम्रा युवाहरूको साथ भयो भने हामी जित्छौँ। यो त तपाईहरूलाई थाहा छ, हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखाप पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ। अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग, आम जनतासँग एकाकार भएर उनीहरूको घेरा तोड्दै आएका छौँ। तपाईहरूलाई यो थाहा छ कि संविधान बनाउने बेलामा संविधान बन्न नदिनको लागि निकै धेरै षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ, संविधान बन्यो। संविधान बनेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचनमा देशलाई जान नदिने षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ र मधेसको जनतालाई पनि विश्वासमा लिएर, मधेसका दलहरूलाई पनि विश्वासमा लिएर, सबै वामपन्थीहरूलाई र क्रान्तिकारीलाई विश्वासमा लिएर हामीले एउटा नयाँ युगान्तकारी परिस्थिति बनायौँ। त्यसकारण अहिले फेरि एकचोटि प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सडकको बाघ भन्नुभएको छ, म तपाईँहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्नेछ। तपाईँहरूले समाजवादी मोर्चासँग सम्बन्धित सबै विद्यार्थीहरू, यहाँ हाम्रा प्रतिनिधि केही साथीहरूले भन्नुभयो एकताको पहल बढाउनुहोस् भनेर मलाई अपिल गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईँहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ र तपाईँहरूको यो सम्मेलनले पनि त्यो दिशामा आवश्यक नीति योजना र कार्यक्रम पारित गर्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब हामी यो बिचमा केही न केही कमीहरू भएका छौँ, तपाईँहरूलाई थाहा छ। हाम्रो कार्यदिशा के भन्दा हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा पारित गरेको समाजवादी क्रान्तिको नेपाली बाटो, 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर जुन अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको, विज्ञान प्रविधिको विकासको, शिक्षा स्वास्थ्य रोजगारीको, उत्पादन र श्रमसँग सम्बन्धित कुराको र सांस्कृतिक रूपान्तरण सम्बन्धी जो लाइन बनाएका छौँ, हाम्रो यति बेला पार्टीको त्यही नै आधिकारिक र औपचारिक कार्यदिशा हो, जो पार्टीको सर्वसम्मत ढङ्गले महाधिवेशनबाट पारित गरिएको त्यही हाम्रो पार्टी कार्यदिशा हो। तपाईँहरू कोही मलाई विश्वास छ, कोही कन्फ्युजनमा हुनुहुन्न होला, तर यो कार्यदिशालाई कार्यान्वयन गर्नको निम्ति जुन गम्भीरता र तत्परताका साथ हामीले कार्ययोजना र कार्यक्रम बनाएर जनतामा जानुपर्ने हो, त्यहाँ पक्कै पनि हाम्रा केही कमी भए भन्ने समीक्षा हामीले गरेका छौँ र यो यथास्थितिबाट पार्टीलाई नयाँ ठाउँमा ल्याउनु पर्दछ र अनि नयाँ कार्ययोजनाको साथ हामी कार्यक्रम बनाएर जनताको बिचमा जानुपर्छ भनेर भनेका छौँ। यो कुरामा हामीले आत्मसमीक्षा गर्ने, आत्मालोचना पनि तपाईँहरूले सायद महाधिवेशनको दस्तावेज पढ्नु भएको होला, त्यसमा हामीले पर्याप्त आत्मसमीक्षा पनि आत्मालोचना पनि गरेका छौँ र आउने दिनका निम्ति हामी हिँड्ने बाटोको बारेमा पर्याप्त चर्चा गरेका छौँ र साथसाथै हामीले छिटै फेरि अर्को विशेष महाधिवेशन गर्ने र त्यसमा विचारलाई अझ परिमार्जन गर्ने अनि विचारलाई संश्लेषण गर्ने, सङ्गठनको सिद्धान्तलाई अझ परिमार्जन गर्ने, सङ्गठनलाई सुदृढ गर्ने र नयाँ स्पिरिटमा समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने भनेका छौँ।